हाम्रो पालो आउनु आँट्यो। ल हिँड्नु। सानो क्युट नानी यहाँ भेटेको छ, सबैलाई हाई गर्छ नानीले बिचरा। वरिपरि भएको मान्छे सबैजना हाई हाई भन्छ। हाई। हाई। कति क्युट नानी के, सबैलाई हाई भन्छ। हाई। जेरीले पनि हाई भन्दैछ। लाइनमा बस्दा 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 मान्छेहरू धेरै किसिमको छ। अचानक एकजना मैले यहाँ, साथीहरू, आज मैले यो क्युअपमा बस्दाखेरि यो अहिले के भन्छ, केबल कारको यहाँ हामी चाहिँ वेटिङमा छौँ, लाइनमा छौँ। लाइनमा बस्दाखेरि आज मैले दुईजना सेलिब्रिटी भेटेँ। एउटा चाहिँ साउथको फेमस हिरो बालकृष्ण भन्ने, अनि एउटा हलिउडको फेमस स्टार टम क्रुजलाई भेटेको छु। म तपाईँलाई अब देखाउँछु ल।
मौत भी मेरे पास आने से पहले मेरी अपॉइंटमेंट लेती है। तूने ना अपॉइंटमेंट ली है, ना ओकेजन देखा है, ना ही गूगल का लोकेशन। अपनी जान बचा के निकल ले, आखिरी मौका देता हूँ, गो।
फेरि टम क्रुज पनि भेटेँ आज मैले।
I'm that kind of person. I'm like, whatever it is, I'm just gonna figure it out. We're gonna do it. It's gonna happen. This is gonna happen. How? I don't know.
अब फाइनल्ली हाम्रो पालो आयो। अब यहाँनिर अर्को केबल कार आएपछि हामी भित्र छिर्ने हो। यहाँ आमा मेरो यहाँ छ। आमा एकदम एक्साइटेड भइरहेछ केबल कार चढ्नको लागि। म यहाँ मेरो मिसेस, छोरा। अब let's see आजको सफर के कसो हुन्छ। आमा त तपाईँ जानु, बिस्तारै जानु, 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 जानु। बस्नु। फाइनली हामी चाहिँ केबल कारभित्र छिरिसकेको छौँ। ल, फाइनली गाइस, हाम्रो चाहिँ अब यो तुङचुङबाट चाहिँ माथि बिग बुद्धको हाम्रो केबल कारको यात्रा चाहिँ अब यहाँबाट सुरु भइसकिसकेको छ। आमा यहाँ छ, मेरो छोरा यहाँ छेउमा छ। सबैजना हामी फुल्ली एक्साइटेड छौँ माथि जानुको लागि, विशेष गरेर चाहिँ आमालाई घुमाउनुको लागि। ल आमा, हेर्नुहोस् ल केबल कारको सिन के कसो हुन्छ। रमिता हेर्नुहोस् वरिपरि हङकङको घरहरू हेर्नु।
घरहरू हेर्दैछु।
तल भुइँतिर हेर्नु त कति डरलाग्दो छ अब।
के छ के छ त्यस्तो कुन्नि तिमीसँग, रहर छ सँगै हुने तिमीसँग। के छ के छ त्यस्तो कुन्नि तिमीसँग, मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नि तिमीसँग।
अब चाहिँ हामी यो केबल कारको सफरपछि लगभग हामी चाहिँ अब हाम्रो केबल कार स्टेसनमा आइपुगिसकेको छौँ, देखिराख्नु भएको छ होइन। आजको हाम्रो डेस्टिनेसन भनेको यही हो। र ऊ माथि डाँडाको टुप्पोमा एउटा बिग बुद्ध त्यहाँ देखिराख्नु भएको छ, त्यहाँ चाहिँ आमालाई लानुपर्ने। तर आज हुर्सु लागेर बुद्ध आधी मात्रै देखिरहेछ, तर केही छैन। नजिकबाट गएर हेर्ने हो, आमालाई घुमाउने हो। अब केबल कार स्टेसन यही हो होइन, हामी आइपुगिसक्यौँ। तर मान्छेहरू हिँड्ने मान्छेहरू यसरी मुनिबाट हिँडेर आउनु जाने गर्छन्। हामी चाहिँ सक्दैनौँ, हामी चाहिँ बुढाबुढी पऱ्यौँ, त्यसले गर्दाखेरि अब यसरी केबल कारमै आउने जाने, भरे फर्किँदा चाहिँ बसबाट फर्किने हाम्रो योजना छ। केबल कारबाट हामी निस्केर बाहिर आएको, फेरि टक्कै बाटोमा गाई देख्यो कि यो हङकङमा गाई हो नि त, अब देखिँदैन। हामीले केबल कारभित्र फोटो खिचेको चाहिँ यहाँनिर हामीले धुन आँटेको छौँ। टन फोटो धुलाइयो, यो हाम्रो फ्यामिली फोटो धुलाइयो। अब यो चाहिँ आमालाई दिने। हामी अब केबल कारबाट उत्रेर फोटोसोटो धुलाएर होइन अब यतातिर आयौँ। अब यतातिरको एरियाहरूलाई चाहिँ हल्का एक्सप्लोर गर्ने हो, के कसो छ आमालाई देखाउने, हेर्ने के के छ के कसो छ। यसरी घुम्दै घुम्दै अब चाहिँ हामी बिग बुद्धतिर लाग्छौँ। टु गुड, कस्तो मजाको देखेको छ सबै ठाउँमा। यहाँ चाहिँ साथीहरू हामी भर्खर केबल कारबाट निस्केर बाहिर आएको थियौँ। बाटोको छेउछेउमा दुई साइडमा चाहिँ ठुल्ठुलो ड्रमहरू त्यहाँ राखेको थियो। अनि मैले आमालाई चाहिँ यो ड्रमहरू चाहिँ बजाउनु पर्छ आमा, बेसरी बजाउनु पर्छ भनेर मैले आमालाई भनेँ। आमाले बेसरी बजाउनु भयो र छोराले पनि त्यहाँ आएर उसको त्यो सानो सानो घिरौँला जस्तो हातले ड्रम ड्याङ्की ड्याङ बजायो। भरे यसरी ड्रमहरू हेर्दै हेर्दै आएको त त्यो ड्रमको त्यो अन्तिम भागमा चाहिँ त्यहाँनिर चाहिँ के प्लिज do not tap भनेर पो लेखेको रहेछ। ड्रम त बजाउनु नमिल्ने रहेछ नि त साथीहरू, झन्डै बर्बाद भयो नि त हौ। है यस्तो छ। प्रिय मित्रबन्धुहरू, यो ब्लग बनाउँदा बनाउँदा तपाईँहरूलाई केही मैले जानेका र बुझेका कुराहरू यो ठाउँको विषयमा भन्न मन लागेर आयो। यो ठाउँलाई ngong ping village भनेर चिनिन्छ है। अनि यो ठाउँ चाहिँ हङकङको लान्तौ आइल्यान्ड भन्ने ठाउँमा पर्छ। यो ठाउँ चाहिँ पहिले पहिले यो ठाउँ पोलिन मोनेस्ट्री र यहाँ भएको त्यो तपाईँको चाहिँ ngong ping T स्टेटबाट निकै पपुलर भएको ठाउँ हो होइन। तर पछि चाहिँ जब यहाँ चाहिँ बिग बुद्ध र त्यहाँ चाहिँ केबल कारको चाहिँ स्थापना भयो, त्यो पछि चाहिँ यो ठाउँले चाहिँ एकदमै त्योभन्दा पनि तपाईँको चाहिँ बढी मात्रामा चाहिँ पपुलारिटी गेन गरेको ठाउँ हो यो। यो ठाउँ पहिले एउटा साधारण गाउँ, सीमित मात्रामा जनसङ्ख्या भएको बस्ती थियो। तर पछि गएर 1906 मा जब यहाँ पो मोनेस्ट्रीको स्थापना भयो, त्यो पछि यो ठाउँको चर्चा हुन थाल्यो। जब फेरि 1933 मा बिग बुद्ध बनायो र 2006 मा ngong ping 360 cable कारको चाहिँ ओपनिङ भएपछि यो ठाउँ विश्वकै एउटा चर्चित टुरिस्ट स्पटमा गनिन थाल्यो। यहाँ अहिले तपाईँले जुन एउटा रुख देख्नुभएको छ, यो रुखलाई चाहिँ विस ट्री भन्छ। यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो विस लेखेर त्यो रुखमा बाँध्यो भने तपाईँहरूको विस चाहिँ पुरा हुन्छ भन्ने एउटा त्यसमा चाहिँ मान्छेको विश्वास छ। यो हेर्दाखेरि तपाईँको एकदमै तपाईँको चाहिँ ओरिजिनल जस्तै देख्छ होइन, तर प्रायः जो पनि झुकिन्छ। तर नजिकबाट गएर हेऱ्यो भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ फुल्ली यसलाई चाहिँ सिमेन्टीबाट बनाएको भएको कारणले चाहिँ मैले तपाईँलाई यसलाई नजिकबाट चाहिँ क्यामेरा नजिक लगेर मैले तपाईँलाई देखाएको छु। हेर्नुहोस् त, त्यहाँ हेर्दाखेरि रियल देख्छ, तर वास्तवमा यो चाहिँ सिमेन्टीले बनाएको रुख है।
र यसलाई सिमेन्टले बनाए पनि, जेले बनाए पनि यसमा मान्छेको आफ्नै एउटा विश्वास छ होइन। त्यो विश्वास चाहिँ सबै मान्छेमा कायम रहिरहोस्। अगाडि तपाईँले जुन त्यहाँनिर एउटा पहाडमाथि ठुलो त्यहाँनिर चाहिँ बुद्धको मूर्ति देख्नुभएको छ। आज मैले आमालाई त्यही बुद्धको मूर्ति चाहिँ त्यहाँ देखाउनको लागि ल्याएको हो। यो बुद्धको मूर्तिको बारेमा मैले तपाईँहरूलाई चाहिँ छोटो जानकारी दिनु पर्दाखेरि चाहिँ यो बुद्ध चाहिँ संसारकै बिगेस्ट बुद्धमध्ये एउटा बुद्धमा पर्छ होइन। जुन चाहिँ तपाईँको चाहिँ 34 मिटर अग्लो छ, 34 मिटर है, 34 मिटर हाइटमा र वेटमा चाहिँ 250 मेट्रिक टन पुरै छ र कम्प्लिटली यो चाहिँ तपाईँको चाहिँ ब्रोन्जले बनेको है यो बुद्ध। अनि त्यो यो ठाउँमा आउनको लागि चाहिँ सबैभन्दा कन्भिनियन्ट वे भनेको चाहिँ टोङचुङ भन्ने ठाउँबाट, त्यसमा चाहिँ तपाईँको त्यहाँ चाहिँ केबल कार छ। त्यहाँबाट केबल कार चाहिँ चढेर लगभग त्यहाँदेखि चाहिँ यहाँ आउनको लागि तपाईँलाई 25 मिनट जस्तो लाग्छ। भन्छन् नि साथीहरू, आफूले केही गर्नु वरिपरिको वातावरण पनि सही हुनुपर्छ। हो, त्यस्तो वातावरण यो ठाउँमा पाउनुहुनेछ। जब यो ठाउँमा तपाईँहरूले पाइला टेक्नुहुनेछ, तपाईँहरूलाई अटोमेटिकली मनमा शान्ति र सुकुन मिलेको आभास हुनेछ। यहाँका सुन्दर प्राकृतिक दृश्यहरू, यहाँका घर बस्ती, यहाँका typical Chinese sculpture, design, pattern अनि त्यो पोलिन मोनेस्ट्रीबाट लामाहरूले पढेको मन्त्र कानमा गुन्जिँदा, बिग बुद्धको छहारी मुनि बसेर आनन्दको सास लिँदा तपाईँहरूलाई साँच्चै नै स्वर्गमा नै पो छु कि भन्ने मनमा लाग्नेछ। धेरै टुरिस्टहरू यहाँ घुम्नलाई आउँछन् भने धेरैले चाहिँ यो ठाउँलाई चाहिँ एउटा पवित्र धार्मिक स्थलको रूपमा पनि हेर्ने गर्दछ। ल साथीहरू, मलाई यो ठाउँको विषयमा जे जति जानकारी छ त्यो सबै मैले तपाईँहरूलाई चाहिँ मैले दिइसकेको छु। तर मैले तपाईँहरूलाई भन्नु र तपाईँहरू चाहिँ आफै यो ठाउँमा आएर घुमेर सबै कुरा बुझ्नुमा धेरै फरक पर्छ। अनि मैले तपाईँहरूलाई साँच्चै भन्नुपर्दाखेरि जब म यो ठाउँ चाहिँ घुमेर फर्किँदाखेरि मैले चाहिँ आफूले आफ्नो दोस्रो भर्जन चाहिँ भेटेको जस्तो लाग्यो कि मलाई चाहिँ यस्तो खालको एउटा अनुभव आयो। जुन अनुभव मैले फिल गरेँ त्यो चाहिँ तपाईँहरू आफै नै आएर यहाँ फिल गर्नुपर्छ है, भन्नु सकिँदैन। बिग बुद्ध एरिया घुम्ने क्रम जारी नै छ। अब हामी यहाँ बिग बुद्धको ठ्याक्कै तल बेसमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ माथि चढ्नुपर्ने छ। अब तर आमाले चाहिँ के गर्नुहुन्छ, अब आमाले सक्नुहुन्छ हुन्न, हेरौँ है त। अब सबै कुरा आमाको हातमा छ। आमा हिँड्नु सक्नुभयो भने माथि बिग बुद्धै पुगिन्छ। अब आमा हिँड्नु सक्नु भएन भने ठिकै छ, जहाँसम्म हिँड्नु सक्नुहुन्छ त्यहाँसम्म चाहिँ गएर अब त्यहीँसम्मबाट, त्यही ठाउँबाट नै अब बुद्धको दर्शन गरेर झर्नु पर्ला जस्तो छ। र ठ्याक्कै त्यहाँदेखि तपाईँको चाहिँ मुनिपट्टिको भागको चाहिँ यस्तो छ यहाँको नजाराहरू होइन। एउटा यो ठाउँमा आएपछि जो कोहीले पनि एउटा मलाई जहाँसम्म लाग्छ एउटा फाल्टै एउटा चाहिँ युनिक एउटा एक्सपिरियन्स होइन, एउटा अनुभव चाहिँ अवश्य पनि बटुल्नेछ भनेर मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि यहाँको जुन तपाईँको त्यो ठाउँ, तपाईँको यहाँको चाहिँ अब यहाँको वातावरणदेखि लिएर अनि यहाँको चाहिँ बस्ती घर अनि यहाँ वरिपरिको जस्तो तपाईँको यो बनाएको मूर्तिहरू होइन, यहाँको जुन तपाईँको यो बनाएको यो डिजाइनहरू छ या स्कल्पचरहरू छ होइन, एउटा जुन किसिमको डेकोरेसन गरेको छ त्यो हेर्दाखेरि र प्लस यसमा चाहिँ तपाईँको चाहिँ नेचुरली पनि यसलाई चाहिँ हरेक कुराले चाहिँ साथ दिएको छ कि। त्यसले गर्दाखेरि चाहिँ जो कोही पनि यहाँ आएर यो ठाउँलाई घुम्नुभयो भने तपाईँले यो ठाउँलाई चाहिँ सायद तपाईँको एउटा वान अफ the best तपाईँको मेमोरी नै हुन्छ भन्ने मलाई लाग्छ है। यो ठ्याक्कै तपाईँको बिच सेन्टरमा चाहिँ एउटा यस्तो खालको यहाँनिर चाहिँ त्यो घुम्ती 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 टाइपको बनाएको छ होइन। यो चाहिँ ठ्याक्कै तपाईँको माथि बिग बुद्धको तपाईँको ठ्याक्कै अपोजिटपट्टि अगाडिपट्टि भेट्छ। यसमा चाहिँ तपाईँको यो ठाउँमा चाहिँ ठ्याक्कै यसको सेन्टर पोइन्टमा उभिएर चाहिँ, सेन्टर पोइन्टमा यसरी उभिएर मान्छेहरू यसरी जुन किसिमले यसरी उभिएर फेस टु बुद्ध साइडपट्टि चाहिँ फेस गरेर बुद्ध भगवान्लाई चाहिँ पूजा गर्नुपर्ने रहेछ कि। यहाँ अहिले यो यिनीहरूको यो के भन्छ पुरा के भन्छ पूजा गरेको सुन्दाखेरि यिनीहरू चाहिँ थाइल्यान्डबाट आएको रहेछ। अब यो जुन तपाईँले मेरो पछाडि बुद्ध देखिराख्नु भएको छ त्यो बुद्धको ठ्याक्कै म अपोजिटमा यसरी मैले यहाँनिर सेल्फी लिइरहेको छु। यहाँबाट ठ्याक्कै बुद्धपट्टि हेरेर बुद्धलाई चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ है। त्यसको लागि बनाएको यो स्पट रहेछ। यो स्पट चाहिँ यस्तो छ नि त, मैले अघि तपाईँलाई भने यसरी यस्तो टाइपको बनाइदिएको छ।